कोरोना संक्रमितहरूको लागि प्रदेश नम्बर १ को इटहरीमा निर्माणाधीन आइसोलेसन केन्द्रको निर्माण, सञ्चालन र सुरक्षामा नेपाली सेनाले सहयोग गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीको समन्वयमा इटहरी उपमहानगरपालिकाले इटहरी रंगशालामा निर्माण गरिरहेको आइसोलेसन केन्द्रको निर्माण र सञ्चालनमा सेनाले सहयोग गर्ने भएको हो। निर्माणाधीन आइसोलेसन केन्द्रको सन्दर्भमा आयोजित छलफल कार्यक्रममा नेपाली सेनाका पूर्वी पृतनापति उपरथी अनन्त कार्कीले आइसोलेसन केन्द्रको तीव्र निर्माण गरी व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि नेपाली सेनाको प्राविधिक जनशक्तिका साथै आवश्यक स्रोत साधन समेत सहयोग गर्ने बताएका छन्। उनले कोरोना संक्रमितहरूको व्यवस्थापन र उपचारका लागि सेनाको स्वास्थ्य प्राविधिक र त्यहाँको सुरक्षा व्यवस्थाको जिम्मेवारी पनि सेनाले लिने जानकारी दिएका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी फणेन्द्र मणि पोखरेलले इटहरी रंगशालाको अतिरिक्त जिल्लाको विभिन्न स्थानमा स्थानीय तह, नागरिक पक्ष र सेना लगायतका सुरक्षा निकायको सहकार्यमा न्यूनतम 600 बेडको आइसोलेसन केन्द्र निर्माण गरी सञ्चालन हुने तयारीमा रहेको बताएका छन्।
अब सुनसरी जिल्लामा हामीले अहिले लगभग 600 देखि 650 हाराहारीको बेड रहने गरी आइसोलेसन केन्द्रहरू स्थापना गरिरहेका छौँ। यो खास गरी अहिले सञ्चालनमा आएको भनेको हाम्रो बिजी हस्पिटल हरिनगरा, त्यसपछि हाम्रो बारा क्षेत्र र हाम्रो आश्रममा छ, त्यसपछि हाम्रो गढी गाउँपालिकाको साबीको होल्डिङ एरियामा के अरे क्वारेन्टाइन एरियामा गर्दैछौँ। त्यसपछि हाम्रो झुम्कामा अब एक दुई दिनमा सञ्चालन हुँदैछ। त्यसपछि हाम्रो इनरुवा नगरपालिकाको बस स्ट्यान्डमा सञ्चालन भइरहेछ। त्यसपछि हाम्रो दुबी र इटहरीमा यो निर्माणाधीन छ। यी सबै हेर्दाखेरि हाम्रो 600 देखि 650 हाराहारीमा सिट सङ्ख्या छ अनि अर्को धरानमा पनि छ। यसरी हामीले आइसोलेसन सेन्टरहरू स्थापना गरिरहेका छौँ। अब यो भनेको के छ भने सबै गाउँपालिका, स्थानीय तह र सबै हाम्रा सरकारी निकायहरूको सक्रिय सहभागितामा भइरहेको छ। जहाँ जसको जे क्षेत्र पर्छ त्यो क्षेत्रबाट उहाँहरूले सहयोग गर्नुभएको छ। जस्तो उदाहरणको लागि विद्युत प्राधिकरणले विद्युतको गरेको छ, टेलिफोनको टेलिफोनले गरेको छ, खानेपानीको खानेपानीले गरेको छ, त्यसपछि प्रदेश सरकारले पनि सहयोग गरेको छ। लगायत सम्पूर्ण निकायबाट सहयोग गरेर हामी अहिले यो अवस्थामा पुगेका छौँ र 5-7 दिनभित्रमा हाम्रो 600 हाराहारीमा आइसोलेसन सेन्टर स्थापना हुन्छ भन्ने लागेको छ।
इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरीले व्यवस्थित आइसोलेसन केन्द्रको निर्माण र सञ्चालनमा नेपाली सेनाको सहयोग र सहकार्य प्रशंसनीय रहेको धारणा व्यक्त गरेका छन्।
यो पछिल्लो एक महिनाको PCR test गर्दाखेरि अहिले इटहरीमा मात्रै 200 भन्दा बढी यो कोरोना भाइरस संक्रमित पोजिटिभ केस देखियो। अहिले बरा क्षेत्र, हरिनगर लगायतका ठाउँमा सञ्चालन भइरहेको, गोठगाउँमा सञ्चालन भइरहेको यो आइसोलेसन केन्द्रमा बेड अभाव छ। त्यसो भएको हुँदाखेरि अब संक्रमित व्यक्तिहरूको अब उनीहरूको आर्थिक अवस्थाको कारणबाट घरमै पनि आइसोलेसनमा राख्न सक्ने अवस्था छैन। त्यसो भएको हुँदाखेरि सुरक्षित आइसोलेसनको लागि इटहरीमा अत्यन्तै आवश्यक देखियो। अहिले हामीले यो युद्ध स्तरमा आइसोलेसन सेन्टर यो रङ्गशालामा हामी स्थापित गरिरहेका छौँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर प्रदेश सरकारले 20 लाख रुपियाँ उपलब्ध गराएको छ। यो यहाँको पूर्वाधार निर्माणको लागि पर्याप्त छैन। त्यसो भएको हुँदाखेरि हामीले विभिन्न सरकारी सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घलाई अनुरोध गरेका छौँ।
उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीम पौडेलले आइसोलेसन केन्द्र सञ्चालनको क्रममा न्यूनतम 3 महिनासम्मका लागि आवश्यक पर्ने खाद्यान्नको व्यवस्थापन वाणिज्य संघले गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सामुदायिक सर्पदंश उपचार केन्द्रका अध्यक्ष तथा उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष दिवस पोखरेलले सेनाको सहयोग र सहकार्यमा आइसोलेसन केन्द्र निर्माण र सञ्चालन गर्ने बताएका छन्।
वास्तवमा आइसोलेसन योभन्दा अगाडि जनता क्याम्पसमा सञ्चालन भएको थियो। जनता क्याम्पसमा सङ्घ सरकारले कुनै पनि विद्यालय स्कुलमा चाहिँ नगर्ने भएको कारणले अहिले हामीले विभिन्न ठाउँमा हेऱ्यौँ। हेर्दाखेरि सही ठाउँ चाहिँ यही रङ्गशाला भएको कारणले यहाँ आइसोलेसन सेन्टर सुरु गरेका छौँ र यस आइसोलेसन सेन्टरमा मूल समितिमा मेयर साहबको संयोजकमा समिति गठन भएको छ र उप समितिमा वार्ड नम्बर 9 को वार्ड अध्यक्ष लगायत उद्योग वाणिज्य सङ्घ र विभिन्न वार्डका वार्ड अध्यक्षज्यूहरूको सदस्यता भएको छ। र यस आइसोलेसन सेन्टरमा उद्योग वाणिज्य सङ्घले यहाँ आउने बिरामीलाई 3 महिनाको खानाको व्यवस्था गर्ने प्रतिबद्धता जारी गरिसकेको छ र यहाँ निर्माणमा लाग्ने विभिन्न सामग्री उद्योग वाणिज्य सङ्घको हैसियतले म भीम पौडेलले पनि सहयोग गरेको अवस्था हो। र अबका दिनमा सबैजना एकसाथ पार्टी पंक्ति नछुट्याइकन यस आइसोलेसन सेन्टरमा इटहरीवासी, सम्पूर्ण सुनसरीवासी या इटहरीवासीहरूले यहाँ के गरून्, स्वास्थ्यको लागि हँसिलो खुसिलो र स्वास्थ्य आइसोलेसन मतलब के भन्छ, कोभिड लागिसकेको बिरामीहरूलाई अलिकति आराम र पोसिलो आहारा सहितको हामीले जुन व्यवस्था गरेका छौँ र अब आउने दिनमा पनि हामी सोही अनुरूप गर्नेछौँ।
जस्तो अहिले यहाँ इटहरीमा यो सर्वपक्ष भेलाबाट यो आइसोलेसन निर्माण गर्ने क्रममा हामी यहाँ भिजिटमा अहिले आएका थियौँ र पूर्वी पृतना मुख्यालय इटहरीका पृतनापतिज्यूको समेत उपस्थितिमा अहिले यहाँ छलफल भएर सिडिओ साहबहरू लगायत अन्य विशिष्ट व्यक्तित्वहरू हुनुहुन्थ्यो र संक्रमित भइसकेको जति पनि बिरामीहरू आइसोलेसनमा आउँछन् ती बिरामीहरूलाई चाहिँ अलिकति हतोत्साहित भएको कारणले गर्दाखेरि एउटा ऊर्जा प्रदान गर्नु जुन विषयको कुरामा हाम्रो पृतनापतिज्यूले बढी फोकस गर्नुभएको छ। त्यसरी नै हामीले के छ भने यो सिभिल मिलिटरी रिलेसन अन्तर्गत हामीले इटहरीमा यो सामुदायिक सर्पदंश उपचार केन्द्र जसरी सञ्चालन गरेको छौँ, यहाँ पनि के छ भने प्रत्यक्ष रूपमा नेपाली सेना र अन्य समुदायको चाहिँ सम्पूर्ण विशिष्ट व्यक्तित्व हामी उद्योग वाणिज्य सङ्घ लगायतका मिलेर यसलाई चाहिँ हामीले प्रदेश नम्बर 1 कै उत्कृष्ट आइसोलेसन होस् ताकि भोलि गएर यहाँ आउने बिरामीले कुनै पनि कुराको आलोचनाहरू नगरून् भन्ने उद्देश्यले हामीले यसलाई कसरी हुन्छ राम्रो तरिकाले र बिरामीले एउटा ऊर्जासहित यहाँ बस्ने वातावरण सिर्जना होस् भन्ने तरिकाले हामीले निर्माण गरिरहेका छौँ।
इटहरीमा हाललाई न्यूनतम 100 बेडको आइसोलेसन केन्द्र सञ्चालनमा आउने र पछि आवश्यकता अनुसार विस्तार गर्ने योजना रहेको बताइएको छ। एरिना टेलिभिजनका लागि इटहरीबाट सुप्रिया राईको रिपोर्ट।